दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ अध्यायमा हार्दिक स्वागत छ। म मोहराज शर्मा। आज शनिबार, यहाँलाई अवगत छ। शनिबारीय श्रृङ्खलामा हामी विशेष गरेर नेपाली वाङ्मयका विभिन्न पक्ष, पाटा र आयाममा केन्द्रित भएर कुराकानी गर्ने गर्छौँ। शनिबारीय श्रृङ्खलामा गीत, सङ्गीत, साहित्य, संस्कृति, परम्परा, सभ्यता यी लगायतका विषयमा कुराकानी गर्ने गर्छौँ। आज हामीसँग पछिल्लो पुस्ताका एकजना शक्तिशाली गीतकार हर्क साउद हुनुहुन्छ। उहाँको पछिल्लो चर्चित गीत हो के माया लाग्छ र, सुन साइली, हात्ती ढुङ्गामा, कर्ली कर्ली कपाल, प्याट प्याटे चप्पल उहाँका चर्चित गीतहरू हुन्। यी लगायत दर्जनभन्दा बढी गीत लेख्नु भएको छ। जति गीत लेख्नु भएको छ उहाँले एकदमै चर्चित भएका छन्। ठेट र झर्रो भाषामा गीत लेख्ने स्रष्टा हर्क साउद पछिल्लो पुस्तामा निकै रुचाइएका गीतकार मध्ये पर्नुहुन्छ। आज हामी उहाँसँग यिनै विषयमा केन्द्रित भएर कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
नमस्कार।
यो पछिल्लो गीत असाध्यै चर्चित भइरहेछ, के छ यो पछिल्लो तपाईँलाई आउने प्रतिक्रिया के छ भन्नु त?
हजुर। सर्वप्रथम त यो AP1 television हेरिरहनुभएका सम्पूर्ण दर्शक दीर्घामा म हार्दिक अभिवादन टक्राउन चाहन्छु र AP1 परिवारलाई पनि धेरै धेरै धन्यवाद यो अवसरका लागि। र के माया लाग्छ र गीतको पछिल्लो समयको एउटा प्रतिक्रिया एकदमै सकारात्मक छ र यसले अझ बढी जिम्मेवारी र ऊर्जा थपेको छ।
आज बिहानसम्म यसको चाहिँ त्यो युट्युबमा हेर्नेहरूको सङ्ख्या झन्डै 36 लाखभन्दा बढी, 39 लाख पुगिसकेको छ कि।
होइन, 39 लाख पुग्यो होला। हजुर हजुर
यो अझ बढी चाहिँ यो टिकटकमा बढी चर्चित छ क्यारे।
हजुर
टिकटकमा त यो नेपालका निकै चर्चित कलाकारहरूले पनि यसलाई पछ्याएको जस्तो देखिन्छ है।
हजुर एकदमै।
को कोले त्यो बनाउनु भएको छ?
मैले अहिलेसम्म जानकारी पाएसम्म चाहिँ मेरो पनि आदरणीय र मैले पनि जहिले पनि उहाँलाई सम्मानका रूपमा र एउटा रोल मोडलका रूपमा हेर्ने हाम्रो हरिवंश आचार्य अनि श्वेता खड्काजी लगायत धेरैजना हुनुहुन्छ।
दुर्मु सुन्तलीले पनि त्यो
उहाँहरूले पनि, उहाँहरू दुईजनाले पनि गर्नुभएको छ। उहाँले के माया लाग्छ र टिकटकमा गर्नुभयो, त्योभन्दा अगाडि उहाँकै फिल्ममा मैले लेखेको दुईवटा गीतमा उहाँहरूले अभिनय पनि गर्नुभएको छ। त्यो एउटा उहाँसँग प्रत्यक्ष रूपमा भेटेको छैन, तर मेरो कामसँग उहाँहरू चाहिँ त्यसरी रिलेटेड हुनुहुन्छ।
सेन्टी भाइरसका गीतहरू पनि छन् क्यारे, दुईटा गीतहरू।
हजुर हजुर।
तपाईँलाई लागेको थियो यति धेरै चर्चित हुन्छ अथवा यो गीतले कुनै फरक धार छोड्छ भन्ने कुनै त्यस्तो कल्पना थियो?
होइन, जहिले पनि काम गर्दाखेरि अगाडि नै एउटा लख काटेर अनुमान काटेर हामी काम कहिले गर्दैनौँ। जे गर्ने हो त्यसमा अलिकति आफ्नो बढी तन मन लगाएर एउटा राम्रो काम गरौँ भन्ने हिसाबले गरिन्छ, एउटा प्रयास गरिन्छ। त्यो आइसके पछाडि मिडियामा बजारमा आइसके पछाडि जुन किसिमको नेपाली आम जनताले अथवा विभिन्न तह तब्काले मन पराइदिनु भएको छ, त्यो चाहिँ हाम्रो लागि गर्वको कुरा हो।
त्यही पनि अपेक्षा चाहिँ हुन्छ नि, मैले यो लागेको गीत लेखेँ भने कम्तीमा भन्ने त्यस्तो।
कहिलेकाहीँ राम्रो गर्दा गर्दै पनि राम्रो हुँदैन, त्यही भएर अपेक्षाहीन काम गरिन्छ। काम राम्रो गरिन्छ तर अपेक्षा त्यति धेरै गरिँदैन, विभिन्न माध्यम हुन्छन् त्यही भएर।
भनेको तपाईँले त के अरे श्रीमद् भगवद् गीताको वाक्य, आदर्श वाक्य तपाईँले पछ्याएको भन्नुभयो, काम गर फलको आश नगर भने जस्तै।
हजुर एकदम डेफिनेटली त्यो चाहिँ।
यो गीतमा गीत यति धेरै रुचाइनुको पछि कारण के हो जस्तो लाग्छ तपाईँ आफूलाई एकजना सर्जक लेखक?
यसको पछाडि एउटा त शब्द नै हामीले एकदमै स्थानीयपनका र ती प्रयोगमा पहिला आउँथे, अहिले चलन चल्तीमा नभएका तर एकदमै मजाका शब्दहरू हामीले त्यसमा प्रयोग गरेका छौँ, राखेका छौँ। दोस्रो कुरा यसको सङ्गीत पक्ष, तेस्रो पक्ष गायन, अनि चौथो पक्ष त्यसको एरेन्जमेन्ट, त्यो बाजागाजाको सबै संयोजन, सबै कुराको एउटा राम्रो प्याकेज बनेको छ।
गायन, संयोजन, संयोजन।
अनि त्यस पछाडि भिडियो पनि एकदमै त्यही जहाँका ती शब्दहरू हुन् त्यही गाउँ त्यही सेरोफेरोमा खिचिएको हुनाले त्यो सबै कुराको एउटा ढिक्का एकदमै राम्रो चिज आएको हुनाले त्यो मन पराइएको छ, मन पराइएको छ।
मन पराइएको यो सबै एउटा प्याकेज मन परायो, कुनै एउटा पक्ष मात्रै नभएर।
प्याकेज हजुर हजुर हजुर।
डोटीकै लयमा बोलिने भाषाहरू हो यो, मतलब
होइन, यो डोटीको होइन, यो चाहिँ पाँचथर इलामको अब त्यो गाउँतिर बोलिने, यो त पूर्वेली भाषा, पूर्वेली शब्दहरू।
पूर्वेली हो। पश्चिमीको मान्छेले पूर्वतिरको ती भाषिका कसरी छोप्नुभयो?
यस्तो छ, बेला बेलामा अब मलाई चाहिँ यो विभिन्न अवसरहरू भइरहन्छन्, कहिले पूर्व कहिले पश्चिम गइरहने। म रोटरी इन्टरनेसनल भन्ने एउटा संस्था छ, त्यसको सदस्य पनि भएको नाताले विभिन्न समयमा स्वास्थ्य सेवाका हिसाबमा अथवा समाजसेवाका हिसाबमा हामी विभिन्न स्थानमा जान्छौँ। त्यहाँ गइसके पछाडि प्रत्यक्ष रूपमा आम मान्छेको संवेदनासँग हाम्रो कनेक्सन हुन्छ। हामी उहाँसँग भेट्छौँ, उहाँको लवज, उहाँको बोली अनि त्यहाँको संस्कृति सबै कुराहरूसँग अब मेरो आफ्नो छुट्टै किसिमको चासो रहन्छ। इलाममा पनि म केही दिन बसेको छु, एक दुई महिना बसेको छु त्यहाँ केही सिलसिलामा। अनि त्यहाँको स्थानीय मान्छेहरूसँग मैले बोल्दाखेरि उहाँहरूसँग मैले कुरा गरिरहेको हुन्छु, तर मैले चाहिँ उहाँको बारेमा उहाँको त्यो बोली लवजहरू चाहिँ मैले आफूले ग्रहण गरिरहेको हुन्छु। ती कुराहरूको फाइदा चाहिँ हो यो।
यो पूर्वेली भाषाको जस्तै उखुम के माया लाग्छ र भन्दा त्यसको प्रत्युत्तरमा आउने उखुमै लाग्छ नि, उखुमै लाग्छ नि।
हजुर, उखुममै लाग्छ नि। हजुर हजुर
जस्तै उखुम भन्ने शब्द चाहिँ जस्तो हाम्रो यो धौलागिरी क्षेत्रतिर उखुम भनेको एकदम गर्मी भयो, बढी गर्मी भयो भन्ने बुझिन्छ।
हजुर,
यसमा चाहिँ एकदमै बढी लाग्छ भन्ने अर्थ कि उखुममै, उखुममै।
उखुम मात्रै होइन, उखुममै। हजुर,
अनि यो हुरुरी भन्ने चाहिँ जस्तै कतिपय ठाउँमा हुरुरी भनेको चाहिँ आगो लाग्छ, हुरुरी आगो लाग्नेलाई हुरुरी आगो बलिरहेछ, यसको अर्थ के हो खास?
त्यो पनि त्यो हुरुरी त्यो पनि हो। जस कुनै कुराहरू एकदम लगातार राम्रोसँग भइरहेछ, जस्तो आगो पनि हुरुरु बलिरहेको हुन्छ, निभेर होइन क्या, एकदमै त्यो दन्किरहेको ज्वाला आइरहेको, त्यो एउटा भयो।
हुरुरी राम्रोसँग दन्किरहेको। यसलाई बिम्बात्मक रूपमा प्रयोग गरियो
बिम्बात्मक रूपमा मैले आगोलाई यहाँ गरेको होइन, मैले चाहिँ त्यहाँ चाहिँ कुहिरोलाई गरेको हो।
कुहिरोलाई।
त्यो डाँडामाथि तपाईँ अब यो अहिले साउन भदौको महिनामा अनि खोलाबाट जुन कुहिरो स्पिडमा आउँछ र हावा लाग्यो भने त्यो डाँडामाथि जसरी कुहिरो पास हुन्छ नि, हुरुरी एक किसिमको एकै स्पिडमा त्यति धेरै कुहिरो जान्छ कि मान्छे देखिँदा पनि देखिँदैन हो। त्योलाई चाहिँ बिम्बात्मक रूपमा प्रयोग गरेको।
तपाईँको त्यो भिजुअलमा चाहिँ त्यो देखाइएको छ, देखाइएको
हजुर, त्यो देखाइएको छ, त्यो कुहिरोको स्पिड र यो शब्दसँग चाहिँ।
गुटुङटुङ
गुटुङटुङ त त्यो त्यहीँको पहिल्यैदेखि प्रचलित शब्द हो। अनि त्यो गुटुङटुङ कुद्ने, गुटुङटुङ भएका भाग है भन्ने त्यो किसिमको शब्द प्रयोग भइरहेको हुनाले चाहिँ।
कुनै यो अलि बढी नै प्रयोग पनि हुन्छ।
हजुर
यो ठेट झर्रा भाषा अथवा यी शब्दहरूको प्रयोग गीत लेखनमा होस् वा अरू साहित्य सिर्जनामा अलिक कमै जस्तो देखिन्छ।
हजुर
यो बेलामा तपाईँको जुन गीत आएको छ यी सबै कुराले चाहिँ एउटा राम्रो कम्पोजिसन बनिरहेछ। अरू गीतहरू यो सुनसाइली पनि निकै चर्चित गीत रह्यो।
हजुर
म गलत छैन भने यो आज बिहानको यो युट्युबमा हेरिएको अनुसार चाहिँ यसमा 2,69,65,000 मैले देखाएको थिएँ।
हजुर, हो
यो त निकै धेरै राम्रो कि।
हजुर, धेरै राम्रो हो यो गीत। त्यो सुनसाइली कालीप्रसाद बास्कोटाज्यू जो सङ्गीतकार, गायक, लेखक, गीतकार सबै हो, उहाँ एउटा प्याकेजै हो। उहाँसँगको यो पहिलो सहकार्य गर्ने मौका पाइयो र मेरो पहिलो गीत पनि त्यही थियो, उहाँसँग सहकार्य गरेँ सुनसाइली। र पछाडि हेमन्त राणाजीले गाउनुभयो, अनि त्यसमा अब गौरव पहाडी, मेनका प्रधान, उहाँहरूको त्यो पनि एउटा एकदमै सुन्दर प्याकेज थियो जुन निकै मेहनतका पछाडि बनेको थियो र अत्याधिक रुचाइयो। त्यसमा चाहिँ एउटा सामाजिक पक्षलाई हामीले उठाएका थियौँ र त्यसले एउटा सामाजिक संवेदनालाई ठ्याक्कै त्यो के भन्छ नि आइस ब्रेक गरे जस्तो त्यस्ता त्यो सामाजिक संवेदनाका विषयमा धेरै गीतहरू निस्किए त्यति बेला भयो, त्योभन्दा अगाडि पनि निस्किएका थिए, पछाडि पनि निस्किए। तर जुन सुन साइलीले जुन किसिमको एउटा उचाइ लियो त्यसका लागि म भाग्यमानी पनि ठान्छु र त्यस पछाडिको मात्रै मेरो गीत यात्रा सुरु भएको।
त्यो गीत लेखनको पृष्ठाधार जस्तै हुन्छ नि, रचना गर्व हुन्छ नि।
हजुर, फेरि फर्किनु पर्ने भयो 3 वर्ष पछाडि। 3 वर्ष हुन थाल्यो सुन साइली हामीले निकालेको। त्यसको पछाडि कालीप्रसाद बास्कोटाजी अमेरिकाबाट एउटा साङ्गीतिक टुरमा गएर फर्किँदै हुनुहुन्थ्यो। उहाँसँग एउटा धुन प्लेनमा आउँदा आउँदै बनिसकेको थियो। अनि जहाँ म काम मेरो आफ्नो अफिस छ त्यहाँ चाहिँ उहाँ आइरहनुहुन्थ्यो, हाम्रो हमेसी भेट भइरहन्थ्यो, एकदमै हामी फ्यामिलियर छौँ। अनि त्यही क्रममा चाहिँ उहाँ कालीप्रसाद बास्कोटा अनि सबिन सिंह एकतारे, उहाँ पनि राम्रो गीत लेख्नुहुन्छ। अनि हामी तिनजनाको सल्लाह हुँदाखेरि ल ठिक छ, जाउँ न त गरौँ, यसमा काम गरौँ भन्ने विषय कुरा उठिसके पछाडि हामी कालीप्रसादजीको अफिस त्यहीँ बागबजारमा भएकोले त्यसरी हामीले त्यो गयौँ। गएपछि उहाँले चाहिँ के खोज्नु भएको थियो भने यसमा चाहिँ यो गीत अमेरिका अथवा कुनै युरोपियन कन्ट्रीमा एकदमै ठुलो सम्भ्रान्त हिसाबले बसेको मान्छेका लागि होइन, यो चाहिँ हामीले खाडी मुलुकमा जुन आफ्नै घर खेत बन्दकी राखेर जाने आम नेपाली दाजुभाइहरूका लागि लेख्नुपर्छ र त्यसका लागि के हुन्छन् घरमा गाउँको एउटा झुपडीमा हुने कुराहरूलाई लिएर त्यहाँको एउटा गाउँको परिवेशलाई लिएर हामीले लेख्नुपर्छ है भन्ने कुराले उहाँले भन्नुभयो।
होइन,
त्यस पछाडि अनि मैले किन सुदूरपश्चिमको कुरा नल्याउने, त्यसमा सुदूरपश्चिम त पनि त मुछिन्छ, सारा नेपालीको आम समस्या हो। त्यसमा अनि मैले नाम्लो बरियोदेखि लिएर जाँतो कुलो सबै मिसाएर जुन किसिमको एउटा प्याकेज आयो त्यो एकदमै राम्रो आयो। त्यसमा एक दुईवटा शब्दहरू चाहिँ मान्छेले बुझेनन् अथवा नबुझेकै हो।
कुन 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 शब्द
त्यसमा कुलोमा पानी कलल भन्ने कलल शब्दको पछाडि मान्छेहरूले शब्दार्थै धेरै खोजेर पनि पुरा सोसियल मिडियामा छताछुल्लो पारेको देखियो। कललको शब्दको अर्थ एक ठाउँमा भयो।
अर्थ?
अर्को नाम्लो बरियो भनेको दुईवटा डोरी हुन्, ती छुट्टा छुट्टै किसिमको।
नाम्लोमा बरियो राखिन्छ,
होइन होइन, नाम्लो छुट्टै प्रयोग हुन्छ, बरियो छुट्टै प्रयोग हुन्छ। त्यो नाम्लोमा प्रयोग गरिँदैन, नाम्लोमा प्रयोग गरिने त्यो पातो हो, त्यो बुनेको हुन्छ हातले।
नाम्लोमा प्रयोग गरिने नै त्यो पातो भयो होइन, जो बोकिन्छ, अनि त्यही पातोमा यता पछाडि डोरी हुन्छ नि, डोरी के भन्छौँ?
त्यसलाई बरियो हामी भन्दैनौँ, त्यसलाई बरियो, त्यो नाम्लै भन्छौँ। त्यसको काम डोको बोक्ने मात्रै हो। बरियोको काम भनेको तपाईँको घाँस बोक्ने काम हो। त्यसले चाहिँ हाम्रोतिर चाहिँ ठुल्ठुलो रुख झारेर अनि त्यसको मुठा बाँधेर पुला बाँधेर अनि त्यो पुलालाई 8-9वटा 10-12वटा पुलालाई बाँध्ने एउटा छुट्टै डोरी हुन्छ, त्यसलाई हामी बरियो भन्छौँ।
बाँधेर।
अनि नाम्लो बरियो दुइटै अब निधारमा भन्ने कुराहरू हामीले त्यसरी प्रयोग गरेका थियौँ। पछाडि चाहिँ त्यो अलिकति आलोचनाको विषय भयो।
तर
सुदूरपश्चिमतिर प्रयोग गरिने यी दुईवटा डोरीलाई आम साहित्यमा लागेका सर्जकहरू र आम जनताका लागि, नेपालीका लागि म के भन्छु भने फरक डोरी हो।
नाम्लो बरियो त्यो कलल एकदमै बुझिने भाषा हो। यसलाई यसमा त्यति धेरै विवाद जस्तो त लाग्दैन मलाई पनि, किनभने यो हाम्रो ग्रामीण परिवेशमा धेरै ठाउँमा बोलिने भाषा भाषिका हो र त्यसलाई सजिलै बुझिन्छ पनि।
हजुर, एकदम एकदम
त्यतिकै त्यो गीतले चाहिँ एक हिसाबले चाहिँ उमेर छन्जेल, जवानी छन्जेल चाहिँ विदेशमा श्रम गर्नुपर्ने, अनि त्यसपछि 40 कटेपछि अनि त्यसपछि रमाउला भन्ने एउटा त्यो बडो त्यसको पनि निकै ठुलो प्रभाव रह्यो।
यस्तो हजुर रमाउने, हजुर एकदम त्यो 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 लाइनको पनि धेरै ठुलो प्रभाव रह्यो। किन भन्दाखेरि सामान्यतया 18देखि जब नागरिकता लिन्छ मान्छे, नेपाली युवा, अनि त्यस नागरिकता लिइसके पछाडि उसको पहिलो उद्देश्य भनेको पासपोर्ट बनाउने, अनि त्यस पछाडि काठमाडौँ अथवा स्थानीय रूपमै काम गरेका वैदेशिक रोजगार सम्बन्धी काम गर्नेसँग गएर पासपोर्ट बुझाउने हो।
बुझाउने
अनि ऊ लगभग 20देखि 21 वर्षको उमेरमा ऊ उडिसक्छ भने कम्तीमा 18-20 वर्ष काम गर्दाखेरि त एउटा आर्थिक समृद्धि त हुन्छ। अनि त्यस पछाडि 18-20 वर्ष काम गरिसके पछाडि स्वदेशमै केही लगानी गरेर, त्यही पैसा लगानी गरेर केही काम गरेर अनि आफ्नै परिवारसँग रमाएर चाहिँ बाँकी जिन्दगी बसौँला भन्ने किसिमको एउटा सन्देश हो त्यो।
स्वदेशमै गरेर बसौँला भन्ने त्यो मनोकामना त्यस्तो देखिन्छ कि देखिँदैन? त्यो पुरा भए जस्तै जस्तै 40 जो फर्केपछि त्यो सेटलमेन्ट हाम्रो त्यो
अहिले पछिल्लो समयमा धेरै छ, धेरै छ, धेरै छ।
छैन है? छ?
ती युवाहरूले जस्तै कोरिया गएर फर्केका, अनि कतार गएर फर्केका, मलेसिया गएर फर्केका, जसले अब सबैमा त्यो लागु नहुन सक्छ, जसले म फर्किसके पछाडि यो उद्यम गर्छु भन्ने हिसाबले आउनु भएको छ नि स्वदेशमा, उहाँहरूले गरिरहनु भएको छ, धेरै राम्रो गरिरहनु भएको
त्यो अब चर्चित भयो, युट्युबमा धेरै पनि हेरिएको छ। अब यति धेरै हेर्दा युट्युबबाटै पैसा कमाउने एउटा जमात पनि छ, फन्डा बेचेर, होइन?
छ। छ त्यसमा शङ्कै छ
गीत लेख्ने मान्छेले युट्युबमा 2 करोड 69 लाख पटक हेरिँदा एउटा गीत गीतकारले पाउने के हो?
नाम।
तर गीतकार सधैँ ओझेलमै पर्छ भन्छन्,
तर म अहिले पछिल्लो समयमा ओझेलमा छैन, म चर्चामा छु।
चर्चामा छु। यसबाट रोयल्टी पाइन्छ नि,
त्यो यस्तो छ हेर्नुहोस्, यसको विषयमा मलाई सबै कुरा थाहा हुँदैन, किनभने मलाई एउटा गीत लेखिसके पछाडि र त्यो आइसके पछाडि जस्तै के माया लाग्छ र आयो, अब यसले एउटा चर्चा कमाइरहेछ, सुनसाइले आयो त्यसले चर्चा कमायो, अहिले पनि मान्छेहरूले सुनिरहनु भएको छ, माया पाइरहेका छौँ। म र गीतकारले पाउने भनेको नाम हो, नाम मात्रै हो।
माया मात्रै हो।
कसै कसैले त्यसलाई राम्रो रूपमा प्रयोग गरेर दाम पनि कमाइरहनु भएको छ, त्यो आफ्नो ठाउँमा छ। तर मैले अहिलेसम्म चाहिँ एकदम राम्रो
तपाईँले यो नचाहेको कि नखोजेको कि भइगयो के भयो र मलाई यत्तिकै चलिरहेछ भन्ने हो कि?
अब एउटा काम गरिसके पछाडि मैले मात्रै खोजेर चाहेर केही हुँदैन, किन भन्दाखेरि उहाँहरूले पनि त सोच्नु पऱ्यो नि, जसले त्यो उत्पादन गर्नुहुन्छ, बजारमा ल्याउनुहुन्छ, अनि यदि साँच्चीकै स्रष्टाहरूको गीत सृजना गर्नेहरूको हित सोचिदिने हो भने उहाँहरूले पनि त अलिकति बुझिदिनु पर्ने हुन्छ कि यति भइसके पछाडि सर्टेन एउटा प्रोत्साहनका लागि कि उसले राम्रो गरोस् भनेर
भनेको तपाईँले आजसम्म कहीँ कतैबाट कसैबाट
त्यो फिल्मका गीतहरूमा एउटा सर्टेन अमाउन्ट पाइन्छ सुरुमै होइन, अनि तर पछाडि त्यो रोयल्टी हुँदैन।
पाइन्छ त्यो छैन, पाउनु भएको छैन, रोयल्टी पाउनु भएको छैन।
हजुर,
ठिक छ, भनेपछि त्यो खोजी नीति पनि भएन,
अब रोयल्टी खोजी नीति गर्ने र स्रष्टाहरूका लागि हितका लागि भनेर रोयल्टी समाज पनि खोलिएको छ होइन, त्यसको सदस्य पनि भएको छु।
खोलिएको छ नि।
तर अहिलेसम्म त्यस्तो रोयल्टी यति जम्मा भयो है तपाईँको नाममा भनेर फोन आएको छैन, किनभने वार्षिक
अनि यो के अरे मायाले मात्रै संसार चल्दैन भने जस्तै मायाले मात्रै त भनौँ न एक हिसाबले चल्दैन होला लाइन।
चल्दैन। त्यही भएर चाहिँ
यसलाई पेसागत रूपमा चाहिँ बलियो बनाउन सकिँदैन।
अब यसलाई चाहिँ मैले चाहिँ सक्दिनँ, किनभने मेरो यसलाई चाहिँ एउटा छुट्टै एउटा बाटोको रूपमा लिएको छु र मेरो आफ्नो पेसा चाहिँ छुट्टै छ। त्यो भएको हुनाले हजुर म रेस्टुरेन्ट व्यवसाय गर्छु अनि यसैमा आधारित रहेर चाहिँ अगाडि बढ्न मलाई चाहिँ गाह्रो छ।
रेस्टुरेन्ट व्यवसाय चलाउनुहुन्छ। तपाईँसँग यो कुराकानी गरिरहँदा यो गीत चाहिँ तपाईँले उच्चारण गर्नुहुन्छ, गाउन कतिको लय?
त्यस्तो राम्रो त गाउन सक्दिनँ म, निशान भट्टराईजी र एलिना चौहानको जस्तो उहाँहरूले गाउनुभएको छ डुएट होइन, त्यो राम्रो छ उहाँहरूको।
कोसिस गर्ने
हुन्छ।
गरौँ न।
यो के माया लाग्छ रको लास्ट अन्तरा म भन्छु तपाईँहरूलाई होइन।
हस् हस् हस्।
यतै बसे डाली गुण गुलेलीले झारिदेलान्, तिमी डाँफे मैना पासोभित्र पारिदेलान्, के लैजान्छौ सँगैमा गुटुङटुङ भगाई राख्छौ कि त सँगैमा पाखुरीमा समाई। यो गाइएको छ, सुन्दाखेरि रमाइलो लाग्छ होइन। तर यो जुन दुई लाइन छ नि त्यसको अलिकति सामाजिक विभेदका विषयमा र त्यो प्रेम स्वीकार्य अस्वीकार गरिएका समाजका विषयमा बिम्ब छ त्यहाँ प्रयोग गरिएको छ।
पनि छन् पनि त्यो बिम्ब प्रयोग गरिएको छ। पासोमा पारिदिन्छन् कि
हजुर, त्योभन्दा अगाडि यतै बसे डाली गुण गुलेलीले झार्दैनन् भनेको घर बस्न दिँदैनन्।
झार्दैला दिँदैनन्।
अनि त्यस पछाडि अनि के त उपाय भन्दाखेरि भगाएर लैजाऊ मलाई, गुटुङटुङ लैजान्छु भन्छ, राख्छौ कि त सँगै भन्दा पाखुरीमा समाई म तिमीलाई भनौँ न जीवन पर्यन्त छोड्दिनँ भन्ने किसिमको एउटा बाचा पनि हो।
कति जीवन्त प्रेमको कथा छ, गाउन पनि त राम्रै गाउनुहुन्छ नि।
धन्यवाद।
अब चाहिँ के छ अरू अहिले पछिल्लो समय लेखन?
अब लेखन निरन्तर छ। अब एक दुई हप्ता पछाडि हामीले तीन पाते भन्ने नयाँ म्युजिक भिडियो आउँदैछ। यो चाहिँ इलामकै ग्रामीण भेगमै सुटिङ गरिएको छ र त्यसको अडियोको मात्रै बाँकी छ, भिडियोहरू सबै राम्रो भइरहेछ। अनि यसको सुन्दर पक्ष चाहिँ के छ भन्दाखेरि हो के माया लाग्छ र जस्तै सबैको मुखमा नझुन्डिएला, तर हामीले यो गीत मार्फत के सन्देश दिन खोजेका छौँ भने स्वदेशमै पनि आफ्नो परम्परागत आफ्नै परिवारले गरिरहेको पेसालाई उन्नत तरिकाले गरियो भने चाहिँ स्वदेशमै राम्रो प्रगति गर्न पाइन्छ भन्ने एउटा चाहिँ भिजुअलमा चाहिँ हामीले त्यो सन्देश दिएका छौँ।
गरियो भने
गीत चाहिँ पुरै प्रेमपूर्वक छ।
प्रेम।
दुईटालाई हामीले एउटा के भन्छ दुध र तरको रूपमा यसरी लिएर आएका छौँ। अवश्य पनि दर्शकले मन पराउनुहुन्छ। यसमा स्वर चाहिँ विद्या मन्जु तिवारी र सुजन चापागाईको रहन्छ, शब्द मेरो हो अनि सङ्गीत पनि सुजन चापागाईको रहन्छ।
गीत लेखनको लय कस्तो देखिन्छ? एकजना युवा गीतकार जो पछिल्लो पुस्ताले निकै रुचाइरहेछ, हाम्रो ट्रेन्ड अथवा भइरहेका गतिविधिहरू लेखन कस्तो देखिन्छ?
राम्रै छ। पछिल्लो समयमा अब अहिले म चर्चामा छु, भोलि कोही अर्को होला, किन भन्दाखेरि समय गतिशील छ, त्यो रोकिँदैन, कोही न कोही आइरहनुहुन्छ।
अर्को होला।
तर यो नेपाली गीति लेखनका क्षेत्रमा धेरै कुराहरूलाई समेट्नुपर्ने देखिन्छ, जसले गर्दा आफ्नो संस्कृति परम्परा त एउटा रहन्छ नै, मानवीय संवेदना अनि सबै कुराहरूलाई चाहिँ जोडेर अगाडि बढ्दै जानुपर्ने अवस्था देखिन्छ। र अब यो गीत के माया लाग्छ र आयो, यस पछाडि तीन पाते आउँछ, त्योभन्दा पछाडि अब सायद निश्चल बस्नेतज्यूले पनि एउटा गीत गाउँदै हुनुहुन्छ र त्यसको सङ्गीत र रिकेश गुरुङसँग हामीले काम गरिसकेका छौँ, सायद त्यो पनि त्यस पछाडिको प्याकेज हुनसक्छ। अनि यो हिसाबले नेपाली गीत सङ्गीतको विकासका लागि चाहिँ सबैजनाले अलिकति आफ्नो हिसाबले जिम्मेवार रूपमा हाम्रो आफ्नो संस्कृति नमर्ने गरी, हाम्रो सामाजिक परम्परा नमर्ने गरी त्यसरी मौलिकपन, सक्दो मौलिकपन, सक्दो त्यो केही कुराहरू छुटिरहेका छन्, केही कुरा हराइरहेका छन् भने तिनलाई पनि हामीले समायोजन गरेर एउटा गीतका रूपमा हामीले अगाडि ल्याउन अवश्य जरुरी देखिन्छ।
आफ्नो मौलिकपन सकियो भने चाहिँ त्यो एउटा एक हिसाबले त्यो कालजयी सिर्जना बन्छ।
हजुर, एकदम।
पुस्तान्तर कस्तो देखिन्छ हाम्रो यो गीत लेखन अथवा गीत लेखन यो गीत सङ्गीततिर?
पुस्तान्तरमा जस्तै म चाहिँ यो बढी लोक लयमा लेख्न र मेरो कलम चल्ने पनि त्यही हो। म त्योभन्दा अब जस्तै अरू अलि त्योभन्दा विशिष्ट श्रेणीको लेख्न अलिक गाह्रो लाग्छ, सक्दिनँ पनि। अनि जस्तै म के सम्झिन चाहन्छु भने धर्मराज थापा जो स्वर्ग भइसक्नुभयो, उहाँको जुन मेहनत आफ्नो समयमा गर्नुभएको थियो, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका प्रत्येक ग्रामीण भेगमा गएर त्यो किसिमको मेहनत अब चाहिँ गर्न गाह्रो छ। किन पनि गाह्रो छ भने त्यति बेला सरकारबाट जुन किसिमको उहाँलाई प्रोत्साहन दिएको थियो त्यो हिसाबमा हिँड्नुभयो। अब चाहिँ व्यक्तिगत उसमा हिँड्नुपर्छ, सरकारले त्यस्तो किसिमको गर्छ भन्ने अपेक्षा पनि राख्नुहुन्न। त्यही भएर
किन जस्तै हाम्रो मौलिक संस्कृति, सभ्यता, परम्परा हाम्रा जग हुन् भन्ने त्यसलाई संरक्षण र प्रवर्धनको लागि भनेर सरकारले विभिन्न त्यो निकायहरू पनि छन्, तिनीहरूले गर्नुपर्छ भन्नुपर्ने होला नि।
एकदम गर्नुपर्ने हुन्छ। तर त्यो के छ भन्दाखेरि अब यो विभिन्न कुराहरू तपाईँ अब यो भनेपछि आलोचना गरे जस्तो हुन्छ होइन। अब अलिकति विगत जाँदाखेरि 10 वर्ष जनयुद्ध जुन भयो नि, त्यसले हाम्रा धेरै लोक जीवनका गाथाहरू चाहिँ यस्तो ग्याप बनाइदिएको छ क्या। हामी त्यसमा मिसिन अझै टाइम लाग्छ। त्यसका लागि चाहिँ म चाहिँ के अनुरोध गर्न चाहन्छु भने जुन जुन क्षेत्रको सर्जक हुनुहुन्छ, आफ्नो क्षेत्रको काठमाडौँमा बसेर मात्रै होइन कि काठमाडौँ बसेर पनि तपाईँले यत्रो जीवन बाँचेर आउनुभएको छ नि त। जस्तै मैले आफ्नो यो 40औँ वर्षको यो दौरानमा जुन जुन ठाउँ गएँ, जहाँ जहाँ गएँ, त्यहाँको मलाई आफूमा भएको केही स्मरण भएका शब्दहरू अथवा ती परिवेशहरूलाई पनि त हामी उठाउन सक्छौँ नि त। हो, त्यो भएको हुनाले ती परिवेशलाई र त्यो संस्कृतिलाई चाहिँ जोगाइराख्न हामीले आफ्नो तौरबाट गर्ने काम गर्नुपर्छ।
र राज्यले पनि त्यो त्यस
राज्यको दायित्व त अब हुने नै भयो, त्यसमा गर्नु नै पर्छ। तर राज्यले एउटा सीमित व्यक्तिहरूको पहुँचमा चाहिँ राज्य हुन्छ, अनि ती सीमित व्यक्तिले जुन किसिमले गर्नुपर्ने हो काम चाहिँ त्यो गरिएको देखिँदैन।
देखिँदैन।
त्यो भएको हुनाले पनि जस्तै अब उदाहरण लिउँ, हाम्रोतिर सकिन लाग्यो कि अछाममा सबैभन्दा बढी यो नयाँ वर्षको दिन खेलिने रणपुतला हो, रणपुतला होइन। यो चाहिँ परम्परादेखि खेलिँदै आइरहेको खेल हो, जुन चाहिँ एउटा इतिहाससँग सम्बन्धित छ। राजा रानीका छोरी जुन छन् तिनलाई चाहिँ माला भनेको मधेसमा एकदम गर्मी ठाउँमा बिहे गरेर दिँदाखेरि जुन बिलौना छ, जुन त्यो बिचमा हो, त्यसको कथा त्यो गीतमा, त्यो भनौँ न भाका रणपुतलामा चाहिँ सबै कुरा त्यो सुरुदेखि अन्तिमसम्म बिहेको पुरै प्याकेज छ। त्यसमा बिहे पनि हुन्छ, त्यो 6-7 दिनसम्म खेलिन्छ। अन्तिम दिन सेलाउने भनेको वैशाख 1 गतेको दिन हो। त्योभन्दा अगाडिको रात चाहिँ बिहे हुन्छ, ती सबै कुरा हुन्छन्, हाँसी मजाक धेरै हुन्छ। तर अहिलेसम्म के सुदूरपश्चिमका मान्छेहरू नेपाल सरकारको भनौँ न उच्च तह तब्कामा आएनन् र? आएन नि, ठुल्ठुला मान्छे आए। जस्तै हाम्रो शेरबहादुर देउवै हुनुहुन्छ, कतिचोटि प्रधानमन्त्री हुनुभयो। संस्कृति, आफ्नो भाषा संस्कृतिको संरक्षणका लागि खै त के काम भयो त? ती कुनै कुनै पनि प्याकेजमा आएनन् नि त। अब मैले चाहेर त म त गर्न सक्दिनँ नि त। कि त मसँग त्यति धेरै धन दौलत हुनु पऱ्यो र त्यत्रो ठुलो प्याकेज बनाएर मैले कतै प्रपोजल पेस गरेर अथवा राजनीतिक पहुँचका आधारमा कुनै सरकारमा गएर हारगुहार गरेर एउटा लगेर गर्नु पऱ्यो, त्यो म सक्दिनँ।
भनेको एक हिसाबले सांस्कृतिक रूपमा पनि डोटी अछाम अथवा सुदूरपश्चिम क्षेत्र साँच्चीकै एउटा केन्द्र मानिन्छ। भनेको त्यो केन्द्र भनौँ न त्यो सांस्कृतिक वैभव विचलनको अवस्थामा छ।
धेरै ठुलो, एकदम सही भन्नुभयो हजुरले चाहिँ, विचलनका रूपमा छ। अग्रज कलाकारहरू पनि छन् त्यहाँ, हजुरले चिन्नु नै हुन्छ। हाम्रो नन्दकृष्ण जोशी हुनुहुन्छ, त्यसै गरी नरेन्द्र राज रेग्मी हुनुहुन्छ, अनि भोजराज भट्टजीहरू हुनुहुन्छ। उहाँहरू अब आफ्नो जवानी हुन्जेल चाहिँ एकदमै राम्रो त्यो टेप रेकर्डमा त्यो क्यासेट बेचेमा निकालेर उहाँहरूले गीत सङ्गीतको लाई आम नेपाली जनतामा पनि चिनाउनु भयो र आफू पनि एक किसिमले आर्थिक हिसाबमा पनि समृद्ध हुनुभयो, राम्रै हुनुभयो। तर पछिल्लो समयमा उहाँहरूको त्यो आफ्नै संस्कृतिहरू बचाउनुपर्छ भन्ने किसिमको र त्यही तल्लो स्तरमा
लय पछ्याउने, लय पछ्याउने।
हजुर त्यो किसिमको अलिकति देखिँदैन। त्यो ती आफ्ना सांस्कृतिक वैभवहरूलाई जोगाउने किसिमको त्यो अभियान कसरी चलाउनु भएको छ थाहा छैन।
जस्तै अहिले त चाहिँ अब स्थानीय सरकार छ, आफ्नै भनौँ न त्यहीँका जनप्रतिनिधिहरू हुन्छन्, यो हाम्रो पन हो, यो आफ्नोपन हो, यसलाई जोगाउनुपर्छ भन्ने त उनीहरूमा चाहिँ त्यो जागरण ल्याउन तपाईँ जस्ता सर्जकहरूले सक्दैन?
अब दुःख लाग्दो कुरो के छ भने म सुदूरपश्चिमको सुदूर जिल्ला डोटी, डोटीको पनि सुदूर गाउँ जहाँ सदरमुकामबाट 2 दिन हिँडेर कुनै सरकारी काम कारबाहीका लागि चाहिँ 2 दिन हिँड्नुपर्ने अवस्था थियो।
अझै पनि
अहिले चाहिँ छैन, अहिले चाहिँ गाडी जान्छ तैपनि पुरै फेरो घुमेर जानुपर्छ होइन। त्यहाँको मान्छे अब मेरो एक्सेस त्यति पोलिटिकल्ली पनि म त्यति कुनै राजनीतिक पार्टीसँग त्यसरी भनौँ न झोलै बोकेर हिँडेको छैन कि। अनि त्यो भएको हुनाले यी कुराहरूलाई चाहिँ समग्र रूपमा अहिले पनि मलाई सुदूरपश्चिममा हर्क साउद भनेर सबैले गीतकार हो भने चिन्दैनन्, जसले चिन्छन् तिनीहरूले नामै लिँदैनन्।
चिन्दैन।
अनि आफूले मेरो नाम भनिदेऊ, मेरो गुणगान गाइदेऊ भन्ने कुरा पनि त भएन नि त होइन। त्यो भएको हुनाले चाहिँ जो जो त्यो हिसाबमा त्यो अभियानमा लाग्नु भएको छ
भनेको तपाईँको सारमा चाहिँ राजनैतिक भनौँ न राजनैतिक दलहरूले अथवा त्यो संयन्त्रले यस्ता कुराहरूलाई महत्त्व दिँदैन र जसले चासो राख्छ उनीहरूका कुरा खास सुनिँदैन,
एकदम सत्य वचन त्यही अवस्था छ।
यही अवस्था छ। यसले गर्दा त्यो जुन एउटा सांस्कृतिक वैभव छ त्यसलाई चाहिँ नयाँ पुस्तालाई हस्तान्तरण गर्नको लागि समस्या छ।
निकै गाह्रो छ, समस्या छ। किन भन्दाखेरि नयाँ पुस्ताले जस्तै भनौँ न अहिले यो गुटुङटुङ, हुरहुरी र उखुमै यी शब्दहरू जो पुरानो पूर्वतिर बसिरहनु भएको छ उहाँले दुई चारजनाले मलाई फोन गरेर भन्नुभयो, तपाईँले यी शब्दहरू फेरि बिउजाइदिनु भयो, तपाईँलाई धन्यवाद।
बिउजाइदिनु भयो।
र यो हामीले पहिला पहिला खुबै भन्थ्यौँ हौ, तर अहिले चाहिँ यो बिर्सँदै गइयो, फेरि यो आएको छ, यसका लागि धन्यवाद। उहाँहरूको त्यो आशीर्वचन पाएपछि म पनि एउटा किसिमको खुसी अवश्य लागेको छ मैले यी कुराहरूलाई चाहिँ ल्याउन पाएकोमा।
तपाईँले आफ्नै जरकिलोमा अडिएर यस्तै यस्तै शब्दहरूको संयोजन गरेर कुनै गीत लेख्नु भएको छ?
हाम्रो सुदूरपश्चिमको डेउडा गीत लेखेको छु मैले, त्यो चाहिँ टङ्क तिमल्सिना र रेखा जोशीले गाउनुभएको छ, लै लै भन्ने गीत छ। त्यो राम्रै रुचाइएको पनि थियो। अब योभन्दा पछाडि चाहिँ अब हाम्रो आउँदैछ डेउडा गीतहरूको, तर हामी अलिकति त्यो जुन न्याउले खेल त्यो हिसाबमा आइरहेको छ त्योभन्दा फरक हिसाबले भाषा त्यहीँको रहन्छ, तर सङ्गीत र त्यसको संयोजन चाहिँ अलिक फरक किसिमले गर्दैछौँ हामी।
देउडाको एउटा कुनै लय सुनाइदिनुहुन्छ?
यो चाहिँ बिचबिचमा अप्ठ्यारो अप्ठ्यारो पार्दै आउनुभयो तपाईँले, गाउने मान्छे त होइन म। पुरानो एउटा म सानै हुँदाखेरि हाम्रो गाउँमा त्यो खेल खेल्दाखेरि प्रयोग गरिने एउटा लाइन भन्छु।
एकदमै आवाज
चौर मछली भौर गाई पानी खाँदैन केन, चौर मछली भौर भैँसी बस्ने खाल भिनाजु, चौर मछली भौर जिउ झुराउँदो मन बौलाउँदो, चौर मछली भौर धन्न माया जाल भिनाजु। यो एकदम पुरानो सानै हुँदाखेरि।
कस्तो राम्रो गाउनुहुन्छ तपाईँले, आफै गाए पनि त चर्चित हुन्छ।
धन्यवाद सर, म प्रयास गर्नेछु।
यो हामी अन्ततिर छौँ।
हजुर हस्,
देउडा संस्कृति एउटा हाम्रो अर्को एउटा गौरवको विषय हो सुदूरपश्चिमको, यसलाई पनि मर्न नदिन तपाईँ जस्ता सर्जक स्रष्टाहरूको भूमिका महत्त्वपूर्ण हुन्छ।
हजुर हजुर एकदम।
देउडामा चाहिँ हरेक देउडाहरूमा चाहिँ यो भिनाजु भन्ने शब्दहरू चाहिँ दोहोरिरहनु के त्यो के किन त्यस्तो हुन्छ? मतलब त्यो मैले सुनेको मलाई एकदमै अन्जान प्रश्न हो यो।
होइन, यो चाहिँ के हो भन्दाखेरि जहिले पनि यो डेउडा खेलिने र रमाइलो हुने भनेको भिनाजु सालीकै बिचमा हो।
साली भेनाजु
त्यो भएको हुनाले चाहिँ यो प्रायः जसो चाहिँ दोहोरिरहन्छ यो शब्द साली भिनाजु।
ए साली भेनाजुको यो गीतमा चाहिँ भेनाजुको
यी होइन, खेल्ने पनि ती दुईटामा थियो कि पहिला।
ए ए ए
जस्तै कुनै चाडपर्व भयो, जस्तै भनौँ न रणपुतलाकै मैले उदाहरण लिएँ विशु पर्वको।
अनि त्यति बेला चाहिँ साँझ त्यो रनपुतलाई सेलाइसके पछाडि अनि भिनाजुहरू जुन आउनुभएको हुन्छ अनि त्यो जुन जुन गाउँमा सालीहरू हुन्छन् तिनीहरू बिचमै हो द्वन्द्व चल्ने, यो मायाप्रीतिका कुरादेखि लिएर धेरै कुराहरू हुन्छन्। अनि त्यो भएको हुनाले चाहिँ यो भिनाजु शब्द चाहिँ बहुत प्रयोग हुन्छ।
प्रयोग हुन्छ।
हजुर।
हस्, आजको यो आधा घन्टाको संवादमा तपाईँका गीतहरू र थोरै मात्रै सुदूरपश्चिम छुन पाइयो। यसमा अलि बढी भित्र गर्तमा छिरेर अर्को कुनै अलि चौडा बसाइ गरौँला।
हजुर।
समय उपलब्ध गराउनु भयो। तपाईँको लेखन यात्रा, गीत यात्रा अरू बढी अब्बल र सफल र शुभकामना। धन्यवाद।
धन्यवाद। AP1 HD television हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनहरू पनि यस्तै माया र आशीर्वाद पाइराखौँ र अझ गीति लेखनका क्षेत्रमा यो ऊर्जा प्राप्त भइराखोस् र AP1 टेलिभिजनमा फेरि पनि योभन्दा बढी अझ सुदूरपश्चिमलाई समेटेर फेरि कुनै कार्यक्रममा आउने मौका पाइयोस्। AP1 परिवार, तपाईँ लगायत AP1 परिवार सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
हस् हस्। दर्शकवृन्द, आज हामीसँग गीतकार हर्क साउद हुनुहुन्थ्यो। उहाँसँगको यो कुराकानीसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। AP1 हेर्दै गर्नुहोला। नमस्कार।